हाम्रो श्रम संस्कृति पार्टी जिन्दाबादको नारा लगाउन चाहन्छु। श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद। र हामीले 26 गते भएको झापाको बृहत्तर भेलाबाट चाहिँ एउटा कार्य समिति गठन गरेको थियौँ। हामीले गोजीबाट नाम निकालेर होइन, झापाका प्रबुद्ध व्यक्तिहरूको जम्माबाट चाहिँ हामीले स्वस्फूर्त रूपबाट चाहिँ झापा समिति गठन गरेको छौँ। जम्मा 85 जनाको चाहिँ झापा जिल्लाको कार्य समिति बनिएको छ र 85 जनामा नाम भन्दाखेरि लामो हुन सक्छ, म पदाधिकारी साथीहरूको मात्रै नाम भन्न चाहन्छु। र झापा जिल्लामा अध्यक्षको रूपमा चाहिँ हामीले उहाँको श्रम योगदानलाई हेरेर चाहिँ हामीले आदरणीय केशव भण्डारीज्यूलाई हामीले अध्यक्षमा चयन गरेको छौँ। आदरणीय अध्यक्ष केशव भण्डारीज्यू, उपाध्यक्ष सुमन पोखरेलज्यू, सचिव सुवर्णी लिङ्गदेनज्यू, सचिव शिवम सोराली मगरज्यू, अहिले कार्यक्रम चलाउँदै गर्दै हुनुहुन्छ उहाँ, सहसचिव बालकुमार भुजेलज्यू, सहसचिव करण सङ्ग्रौलाज्यू, कोषाध्यक्ष ससिता राईज्यू, सहकोषाध्यक्ष दिपेन्द्र राईज्यू। र अहिले म अरूको नाम भनिनँ, यो 9 जना साथीहरूको नाम, पदाधिकारी साथीहरूको नाम मैले यहाँहरूबाट समेत अनुमोदन गरिदिनका लागि, गडगडाटको ताली बजाइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र म हाम्रो अध्यक्षज्यूलाई श्रम संस्कृति र राष्ट्रवादी पार्टीको रूपमा श्रम संस्कृति पार्टीको घोषणा, मूल्य मान्यता र सिद्धान्तलाई आत्मसात आत्मबोध गरिदिनका लागि टोपी लगाएर हाम्रो केन्द्रीय अध्यक्षज्यूबाट टोपी लगाइदिएर एउटा पदीय जिम्मेवारी वहन गराइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र साथीहरू, हाम्रो पार्टी तपाईलाई स्थापित भइसकेपछिको छोटो अवधिमै धेरै व्यापकता भएको छ र हाम्रो पार्टीले ढुङ्गा हान्नु सिकाउँदैन। हाम्रो पार्टीले विपक्षीले हानेको ढुङ्गाहरू थुपारेर बिग्रेको बाटो बनाउनु सिकाउँछ हाम्रो पार्टीले। त्यसकारण साथीहरू, हाम्रो पार्टीले जित्छ या हार्छ त्योसँग सम्बन्ध भएन, तर देशले हार्नु भएन। र यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने देशले हार्ने चुनावमा अब नेपाली जनताले भोट गर्ने छुट छैन। देशले जित्ने चुनावमा तपाईँहरूले भोट गर्नुपर्नेछ। र साथीहरूलाई विनम्रताको साथमा म आग्रह गर्न चाहन्छु, अरू पार्टीले हामीलाई छुइस कि देश ठप्प पारिदिन्छु भन्छ, हाम्रो पार्टी रहेन भने देशै नरहने भन्छ। तर यो ब्यानरको थिममा हेर्नुहोस्, यो धरती रहन्जेलसम्म यो नेपाल रहनुपर्छ, हाम्रो झन्डा चन्द्र सूर्य फरफराउनुपर्छ, हाम्रो पार्टीले त्यो भन्छ। र हाम्रो पार्टी नभए देश रहँदैन भन्ने पार्टीलाई मतदान गर्नुहुन्छ कि यो धरती रहन्जेलसम्म यो देश रहन्छ भन्ने पार्टीलाई भोट गर्नुहुन्छ? जिम्मा तपाईँहरूको हातमा छ। र यहाँहरूलाई यति भन्दै हाम्रो श्रद्धेय अध्यक्षज्यूको सार्वजनिक मन्तव्य सुन्न बाँकी छ। हामीले अधिकांश समय उहाँलाई हामीले दिनेछौँ। यति भन्दै मेरो आफ्नो घोषणा मन्तव्य यही अन्त गर्न।
बिन्दु श्रम, संस्कृति, प्रविधि र प्रकृतिको समायोजन बिना यो नेपाल भन्ने देशलाई समृद्ध बनाउन सकिँदैन भन्ने, समृद्ध बनाउन सकिन्छ भन्ने सिद्धान्तका प्रतिपादक अथवा प्रणेता, यस कार्यक्रमका आकर्षणका केन्द्रबिन्दु, नेपालका अगुवा श्रमदाता, जनताको सारथी अनि जनताको सुखलाई आफ्नै सुख, यस कार्यक्रमका प्रमुख अतिथि श्री हर्क साम्पाङ राईज्यूलाई आफ्नो सारगर्भित भनाइको निमित्त, मन्तव्यको निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु।
बस्नुहुने हाम्रा श्रम संस्कृति महाअभियानका ठुल्ठुला ढुङ्गा बोक्न सघाउने केन्द्र तहका पत्रकार मित्रहरू, सुरक्षाकर्मी, विभिन्न व्यवसायमा आबद्ध हुनुहुने व्यवसायी मित्रहरू, मजदुर मित्रहरू सबैजनालाई मात्र प्रेमी अभिवादन।
जय श्रमदान भन्न चाहन्छु। अलि जोडले गरौँ त, जय श्रमदान भन्न चाहन्छु। बडो खुसी लाग्छ, जता गयो माटोकै चर्चा, जता गयो देशकै माया, जता गयो सच्चा देशभक्तहरूको लर्को। यो देख्दाखेरि साँच्चै लाग्छ मलाई अनेक परेको अपमान गरेर अपमानित गर्ने मान्छेहरू गलत थिए, तर मैले हिँडेको बाटो गलत थिएन। मैले गर्न चाहेको कुरा गलत थिएन, मैले सोचेको विचार गलत थिएन। यदि गलत विचार भएको भए यतिका धेरै मान्छेहरू हाम्रो उद्घोष गीतमा, हाम्रो उद्घाटन गर्दाखेरि गाउने गीतमा भने जस्तो हाम्रो आकाश हाम्रो धरती, हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश। हामीले श्रम गरेर हाम्रो धरतीलाई फुलाउनुपर्छ, फलाउनुपर्छ। हाम्रो धरती फुल्यो फल्यो भने मात्रै हाम्रो धरतीमाथिको आकाश रमाउन सक्छ, हाम्रो भविष्य उज्जवल हुन सक्छ। यो गीत मैले कोकहा खोलाको त्यो भिर बराह क्षेत्रको माथिको त्यो भिरमा पाइप तान्दै गर्दाखेरि रचेको गीत। म गीत लेख्ने गर्छु, कम्पोज पनि गर्छु र अलिअलि गाउँछु पनि, स्वर त्यस्तो राम्रो छैन, तथापि मेरो गीतहरू भिर पाखा खोला नालामा चाहिँ हिट हुने गर्छ, बजारमा चाहिँ हिट हुँदैन होइन। बजारमा चाहिँ फ्लप भएको, तर खोला नाला र तपाईँको भिर पाखामा चाहिँ हिट भएको गाएको हुँ। त्यो गीतमा मैले लेख्दै गर्दाखेरि बडो म गीतहरू बडो भावनामा डुबेर लेख्ने गर्छु। म त्यस्तो यो गर्छु भनेर पनि भन्दिनँ, एउटा गिटार छ, त्यो गिटार पक्रेपछि गीत आइहाल्छ होइन।
त्यो पत्रकारलाई त्यहाँ बस्नु दिनु हुँदैन क्या, यहाँ आओस् न, यहाँ आओस् न, त्यहाँबाट निकाल्नु त तपाईँहरू गएर।
धेरै जसो गीतहरू कम्पोज गर्दै गर्दाखेरि अत्यन्तै धेरै भावनामा डुबेर मैले गरिरहेको हुन्छु। यो हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउँदै गर्दाखेरि अत्यन्तै धेरै भावनामा डुब्छु म।
तपाईँ यहाँ आउनु न।
तर आज भने अलिकति फरक खालको अनुभूति मलाई भयो। त्यहाँ एकजना सर हुनुहुन्थ्यो, मेरो उमेरले दाई पर्नुहुन्छ होला, सायद उमेरले दाई नै होला मभन्दा। सुचुला बजाएको बजाएकै गर्दै हुनुहुन्थ्यो। ऊ यहाँनिर कहाँ हुनुहुन्छ, एकचोटि यसो उभिदिनु त, यसो उभिदिनु त, उभिदिनु न, उभिदिनु न हो है, बस्नुहोस्। उहाँको त्यो एकदम खुसीले हाँसेको फुल जस्तो फक्रिएको अनुहार हेर्दाखेरि मैले यो गीत हाँस्दै हाँस्दै गाएँ, नत्र भने यो गीत गाउँदा म भित्रभित्र रोइरहेको हुन्छु होइन। त्यति भित्रबाट निस्केका शब्दहरू छन् त्यहाँ होइन। रगतले यो देश भिजेर है, यहाँ हामीले दुईजना शहीदको फोटोमा माल्यार्पण गऱ्यौँ, उहाँहरूको रगत सुकेको छैन यो धरतीमा। फेरि अब को शहीद हुनुपर्ने हो भनेर फेरि आन्दोलनको तयारी भइराखेको देश। रगतै रगतले भिजेको यो माटो अब रगतले भिजाउनु हुँदैन, रगत होइन पसिनाले भिजाउनु पर्छ यो देश, श्रम बोकेर लह लह फलाउनु पर्छ यो देश है। त्यो शब्द अघिको गीतमा थियो। त्यस्ता गीतहरू सम्झिँदाखेरि त्यो बराह क्षेत्र मास्तिरको त्यो भिरको त्यो भिरमा चिप्लिँदै लड्दै पछारिँदै श्रमदान गरेको देख्दाखेरि ती सम्पूर्ण श्रमदाताहरूलाई सम्झेर भावुक बन्ने गर्छु म। अत्यन्तै धेरै देशको माया लागेर होला होइन, थुप्रै थुप्रै गीतहरू लेखिरहन्छु, रचिरहन्छु।